नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रधानमन्त्री केपीशर्मा ओली द्धारा भेरी बबई डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु, भेरी बबईलाई नमुना आयोजनाको रूपमा अघि बढाउने उद्घोष। सडक सञ्जाल नपुग्दा हुम्लाको एम्बुलेन्स 2 महिनादेखि राजधानीमै थन्कियो। हेली मार्फत असम्भव भएपछि चीनबाट एम्बुलेन्स हुम्ला पुर्याउने गाउँपालिकाको भनाई। वर्तमान सरकारले मुलुकलाई अघि बढाउन नसकेको कंग्रेसको निष्कर्ष। यही वैशाख 11 गतेबाट राष्ट्रिय जागरण अभियान सुरु गर्दै। संसदीय समितिले प्रस्तावित निर्वाचन आयुक्त थपलियाको सुनवाई बुधबार गर्दै। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सिफारिस प्रक्रिया नै गलत भएको दावी। अब खबर विस्तारमा। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। प्रधानमन्त्री केपीशर्मा ओलीले मंगलबार एक समारोहका बीच स्विच थिचेर सुरुङ मार्ग निर्माण कार्य सम्पन्न भएको औपचारिक घोषणा गर्नुभएको हो। China Overseas Engineering Group Company कोभेकले सम्झौतामा उल्लेखित अवधिभन्दा एक वर्ष अघि सुरुङ निर्माणको काम सम्पन्न गरेको छ। प्रधानमन्त्री ओलीले नेपालमै पहिलो पटक टिबिएमबाट भएको सुरुङ मार्गले भेरी बबईलाई नमुना आयोजनाको रूपमा अघि बढाउने बताउनुभयो।
यो टनेल खन्नेमा मात्रै नयाँ प्रविधिको प्रयोग गरेको होइन, खेतीमा पनि हामी नयाँ प्रविधिको प्रयोग गर्छौँ। त्यो नयाँ प्रविधिको प्रयोगबाट उत्पादन वृद्धि हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ। सँगसँगै हामी अरू बिजनेसहरू, साइड उद्योग, कृषि आधारित उद्योगहरू अरू सञ्चालन गर्छौँ। यसलाई हेरेर अरू ठाउँमा हामी सुनकोशी मरिन डाइभर्सन त्यो तुरुन्तै गर्दैछौँ। यस्ता अनेक डाइभर्सनहरू, अघि मन्त्रीज्यूले भन्नुभयो तमर चिस्याङ डाइभर्सन, यस्ता डाइभर्सनहरू गर्दैछौँ। अरू विभिन्न सिँचाइ आयोजनाहरू गर्दैछौँ र नेपालका स्रोतहरूको सकेसम्म छिटो रफ्तारका साथ, तीव्र गतिका साथ प्रयोग गरेर हामी देशको अर्थतन्त्रमा छिटोभन्दा छिटो परिवर्तन ल्याउन खोज्छौँ। एउटा मात्रै क्षेत्रमा होइन, सबै क्षेत्रमा।
प्रधानमन्त्री ओलीले 2071 सालमा सुर्खेतमा आएको बाढीले घरबारविहीन भएका बाढी पीडितहरूलाई कर्णाली सरकार र केन्द्र सरकारको सहकार्यमा आउँदो असार मसान्तभित्र आवास निर्माण गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अब यो असारभित्र त्यो 1000 लगभग बाढी पीडितहरू जो विस्थापित भएका छन् उनीहरूलाई छानामुनि ल्याउनुपर्छ, उनीहरूका निम्ति आवश्यक घर बनाउनुपर्छ। 40% प्रदेशभित्रबाट, 60% केन्द्रबाट गरे पुग्छ भन्ने प्रदेश सरकारले निर्णय गरेर हामीलाई भनेको छ। हामीले भनेका छौँ 60% हामी गर्छौँ, तर त्यसमा हाम्रा केही मापदण्डहरू छन्।
उक्त आयोजनाले कुनै एक प्रदेशलाई मात्र नभई समग्र नेपाललाई नै फाइदा हुने भन्दै प्रधानमन्त्री ओलीले कृषि, उद्योग, व्यापार लगायत सम्पूर्ण क्षेत्रमा सरकारले उच्च प्रविधिको प्रयोग गरी ठूला विकास निर्माणका काम गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले छरिएर रहेका कर्णालीका असुरक्षित बस्तीलाई सुरक्षित ठाउँमा सारी त्यहाँको एकीकृत विकास समेत गरिने बताउनुभयो।
मैले असुरक्षित बस्तीहरू रिलोकेट गर्ने, फेरि सुरक्षित ठाउँमा बनाउने त्यस दिशामा अलिकति काम अगाडि बढाउन खोजेँ। असुरक्षित बस्तीहरूलाई सुरक्षित ठाउँमा सारिएन भने ती फेरि पहिरोमा पर्छन्, ती कहिले पनि विकास हुन सक्दैन। एउटा डाँडामा 3 घन्टा 4 घन्टा हिँडेर गएर एउटा घर दुईटा घर हुन्छ, अनि त्यो घरमा लगेर के पुर्याउन सकिन्छ? त्यहाँ बिजुली पुर्याउन सकिँदैन, विद्यालय पुर्याउन सकिँदैन, त्यहाँ अस्पताल पुर्याउन सकिँदैन, एउटा घरका लागि विद्यालय त पुर्याउन सकिँदैन। त्यसो भएर त्यहाँ विकासको बाधा बनिरहेका त्यस्ता दुर्गम ठाउँहरूका बस्तीहरूलाई हामी अनुकूल ठाउँमा ल्याउँछौँ। जमिन कुन कुन ठाउँमा छ, म प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु रिलोकेट गर्नका लागि दुर्गम बस्तीहरू रिलोकेट कति ठाउँमा गर्न सकिन्छ त्यो प्रदेश सरकारले स्थानीय तहहरूसँग मिलेर त्यो कामहरू गरून्।
कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले भेरी बबई आयोजनाबाट निस्कने 48 मेगावाट विद्युतमा 49% सेयर प्रदेश 5 र कर्णालीका जनतालाई वितरण गरिने जानकारी दिनुभयो। अहिले खनिएको सुरुङबाट आगामी सुक्खा याममा नै भेरीको पानी बबईमा खसालेर सिँचाइ सुरु गर्ने तयारी सरकारले गरेको बताउनुभयो।
हामीले सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा यो जलविद्युत आयोजना पनि भएको हुनाले 48 मेगावाटलाई जनताको जलविद्युत आयोजनामा राखेका छौँ र एउटा कम्पनी निर्माण गर्ने जसमा हाम्रो मन्त्रालय या विभाग पनि हुन्छ, प्रदेश नम्बर कर्णाली प्रदेश हुन्छ, कर्णाली प्रदेशका स्थानीय तहहरू हुनेछन् र दुवै प्रदेश र आम जनताको 49% सेयर रहनेछ यसमा। त्यस अर्थमा यो प्रदेशको आयोजना, यो जनताको आयोजना हुनेछ।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले उक्त आयोजना निर्माणका कारण कर्णालीवासी अत्याधिक खुसी भएको भन्दै आयोजना प्रभावित क्षेत्रका जनतालाई लालपूर्जा वितरण गर्नुपर्ने र सडकको स्तरोन्नति गरिनुपर्नेमा जोड दिनुभयो। मुख्यमन्त्री शाहीले आयोजनाबाट बाँके र बर्दियाको 51,000 हेक्टर जमिन सिँचाइ हुने भए तापनि आयोजना निर्माण स्थित कर्णालीलाई भने 48 मेगावाट विद्युत उपहार स्वरूप दिन संघीय सरकारसँग आग्रह गर्नुभयो।
एउटा राम्रो चाहिँ परियोजना हामीले भनेका चाहिँ छौँ। यो गिफ्ट भनेका चाहिँ उपहार, कर्णाली प्रदेशका लागि उपहार 48 मेगावाट विद्युत सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। म मञ्च मार्फत सबै हाम्रो जनसमुदायलाई म भन्न चाहन्छु, यो उपहार कर्णाली प्रदेशलाई चाहिएको छ र कर्णाली प्रदेशले उपहार पाउने छ भन्ने कुरामा पनि हामी आशावादी चाहिँ छौँ।
सुरुङ निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले टिभीएम मार्फत 12,200 मिटर लामो सुरुङ मार्ग निर्माण गरेको हो। सम्झौतामा उल्लेखित अवधिभन्दा एक वर्ष अघि नै सुरुङ निर्माणको काम सम्पन्न भएको हो। विक्रमसम्म 2074 कार्तिक मसान्तदेखि टिभीएमको सहायताले सुरुङ खन्न थालिएको थियो। सिँचाइ विभाग र कोभेक बीचको सम्झौतामा सुरुङ खन्ने अवधि 2076 चैत 15 गतेसम्म रहेको उल्लेख गरिएको छ। हुम्लाको खार्पुनाथ गाउँपालिका पुर्याउनु पर्ने एम्बुलेन्स प्रदेश राजधानी वीरेन्द्रनगरमै थन्किएको छ। भारतीय दूतावासले गणतन्त्र दिवसका अवसरमा प्रदान गरेको एम्बुलेन्स विगत 2 महिना वीरेन्द्रनगरमै अलपत्र परेको हो। राष्ट्रिय सडक सञ्जाल नजोडिएकाले एम्बुलेन्स हुम्ला पुर्याउन नसकिएको हो। सुर्खेतबाट एम्बुलेन्स हुम्ला पुर्याउन असम्भव भएपछि श्रीकृष्ण साधारण उच्च माध्यमिक विद्यालयको होस्टेलमा थन्क्याइएर राखिएको छ। दाताले दिएको एम्बुलेन्स हवाई यातायात मार्फत लिन नसकिएपछि वीरेन्द्रनगरमा उपयोगविहीन बनेको हो। नेपाली सेनाको हेलिकप्टर मार्फत एम्बुलेन्स हुम्ला पुर्याउने तयारी गरिएको भन्दै खार्पुनाथ गाउँपालिकाका हुम्लाका अध्यक्ष कर्णबहादुर रावलले हेलिकप्टरका लागि आवश्यक भाडाको व्यवस्था गरे तापनि नअटेपछि ल्याउन नसकिएको बताउनुभयो। नेपालगञ्ज भन्सारबाट वीरेन्द्रनगर पुर्याइएको एम्बुलेन्स कसरी हुम्ला पुर्याउने भन्ने चिन्ता भएको छ। हेली मार्फत असम्भव देखिएपछि चीनबाट एम्बुलेन्स हुम्ला पुर्याउने सोच गाउँपालिकाले बनाएको छ। हुम्ला र चीनको सिमानामा पर्ने हिल्सा नाकादेखि नाराली हुँदै सदरमुकाममा एम्बुलेन्स पुर्याउनु पर्नेछ। तर यतिबेला हिउँ परेकोले केरुङ नाका बन्द भएपछि असारसम्म हिउँदे बाटो नखुल्ने भएकाले जेठसम्म प्रक्रिया अगाडि बढाइने अध्यक्ष रावलले बताउनुभयो। एम्बुलेन्स मात्रै चीनबाट ल्याउन खोज्दा गाउँपालिकाले महँगो भाडा तिर्नुपर्ने भन्दै उहाँले नाम्खा गाउँपालिकाले गाडी खरिद गर्न लागेकाले एम्बुलेन्स र गाडी एकैपटक हुम्ला पुर्याउने योजना बनाइएको उल्लेख गर्नुभयो। एम्बुलेन्स नहुँदा स्ट्रेचरकै भरमा बिरामी बोक्नुपर्ने बाध्यता जिल्लाका ग्रामीण भेगमा छ। गाउँपालिकाको केन्द्रसम्म सडक पुगेकाले जीप चल्छन्, तर बिरामीलाई जीपमा बोकेर अस्पताल लिँदा निकै महँगो भाडा तिर्नुपर्ने बाध्यता खार्पुनाथवासीको छ। मुगुसम्म राष्ट्रिय सडक सञ्जाल जोडिएको छ। दैनिक उपभोग्य सामग्री मुगुसम्म गाडीमै जान्छ, तर मुगुदेखि हुम्लासम्म भने खच्चडकै भरमा सामग्री ओसार्नुपर्ने बाध्यता रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यही वैशाख 11बाट राष्ट्रिय जागरण अभियान सुरु गर्ने भएको छ। नेपाली कांग्रेसले मंगलबार पत्रकार सम्मेलन गरी वैशाख 11 गतेबाट राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने औपचारिक जानकारी गराएको हो। सरकारले संघीयताको मर्म अनुसार काम गर्न नसकेको कुरा आम जनतालाई जानकारी दिन राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न लागि पार्टीका उपसभापति विमलेन्द्र निधिले बताउनुभयो। 3 चरणमा सञ्चालन हुने राष्ट्रिय जागरण अभियान अन्तर्गत पहिलो चरणको एक महिने कार्यक्रम 77 जिल्लामा हुनेछ। त्यसैगरी दोस्रो चरणको कार्यक्रम भदौ 23 गतेदेखि असोज 7 गतेसम्म 330वटै निर्वाचन क्षेत्रमा सञ्चालन हुनेछ भने तेस्रो चरणको कार्यक्रम पुसको दोस्रो साता सबै पालिकामा हुने पनि कंग्रेसले जनाएको छ। वर्तमान सरकारले मुलुकलाई समृद्ध बनाउन नसक्ने कुरा पनि आम पार्टी पंक्ति र जनतालाई सुसूचित गराउन सो राष्ट्रिय जागरण अभियान सञ्चालन गर्नु परेको उपसभापति निधिले बताउनुभयो।
नेपाली काङ्ग्रेसको यो जागरण मार्फत हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्यायौँ।
तर देशमा जुन सरकार छ त्यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अनुकूलको छैन, सरकार त्यो अनुसारको छैन, त्यो चलाउन सक्ने छैन, त्यो काम गरिरहेको छैन। त्यो पनि हामीले जनतामा जानकारी गराउनु र सचेत गराउनु हामीले आवश्यक ठानेका छौँ, अब जरुरी भएको छ। र सँगसँगै हामीले अहिले नेपाली काङ्ग्रेसको आफ्नो पार्टीको विधान पनि परिवर्तन गरेका छौँ। अहिले प्रवक्ताजीले भन्नुभयो यो विधानको कुराहरू पनि हामी ल्याउँछौँ, जानकारी गराउँछौँ। यो हेर्दाखेरि त सामान्यतया निर्वाचन आयोगमा दर्ता गराउने विधान त हो नि भन्ने लाग्दछ, त अत्यन्त महत्त्वपूर्ण कुरा हो यो। जसरी संविधानमा हामीले शासन प्रणालीको बारेमा विभिन्न कम्पोनेन्टहरूको व्यवस्था गरेका छौँ, नेपाली काङ्ग्रेस नै एकमात्र पहिलो पार्टी हो नेपालमा। कुनै पनि पार्टी नेपालमा जति पनि राजनीतिक दलहरू छन् ती सबै राजनीतिक दलहरूलाई हेर्नुहोस्, देशमा हामीले रूपान्तरण, राजनीतिक रूपान्तरण, शासन प्रणालीको रूपान्तरण गऱ्यौँ, तर तदनुकूलको आफ्नो पार्टीलाई, आफ्नो राजनीतिक दललाई रूपान्तरण गरेको कसैले छैन। नेपाली काङ्ग्रेस नै पहिलो पार्टी हो जसले तपाईँको संविधानको व्यवस्था अनुसार रूपान्तरण गरेको छ। यो महासमितिको सबभन्दा ठुलो सफलता हो। त्यो कुरा हामीले पार्टीका साथीहरूलाई पनि र जनतालाई पनि, मतदातालाई पनि हामीले यो राष्ट्रिय जागरण अभियान मार्फत सूचित गराउनेछौँ, जानकारी गराउनेछौँ र हामी जनतामा यो भन्नेछौँ कि अहिलेको सरकारले सङ्घीय शासन प्रणालीलाई राम्ररी सञ्चालन गर्न सक्दैन, समृद्धि र शान्ति ल्याउन सक्दैन, बरु नेपाली काङ्ग्रेसले नै तपाईँको समृद्धि र शान्तिको यात्रालाई अगाडि बढाउन सक्दछ, नेतृत्व गर्न सक्दछ।
कंग्रेसले सो अभियानलाई प्रभावकारी बनाउन विघटित नेपाल विद्यार्थी संघलाई बिउताउने तथा तरुण दलको तदर्थ समितिलाई पूर्णता दिने पनि स्पष्ट पारेको छ। उपसभापति निधिले सो राष्ट्रिय जागरण अभियानलाई सफल बनाउन नेवी संघ र तरुण दललाई पनि वैधानिकता दिएर अभियानमा सहभागी गराउने पनि स्पष्ट पार्नुभयो।
हामी स्वीकार गर्दछौँ, नेपाली काङ्ग्रेस स्वीकार गर्दछ र छिटै नै हामीले यो राष्ट्रिय जागरण अभियानमा नेपाल विद्यार्थी सङ्घको जुन जिम्मेदारी हामीले निर्धारण गरेका छौँ, त्यो जिम्मेदारी निर्धारण गर्नुभन्दा पहिले नै कार्य सम्पादन गर्ने गरी नेपाल विद्यार्थी सङ्घको गठन गरिनेछ। तरुण दलको पनि अहिले 4 सदस्य मात्रै छ, हालाकि उहाँ धेरै राम्रो काम गरिरहनु भएको छ, तर तरुण दलको पनि छिटै पूर्णता दिइनेछ। अब जहाँसम्म देशभरिमा साथीहरू दौरा गरिरहनु भएको छ, कमसेकम तपाईँहरूले स्वीकार त गर्नुभएको छ, जनतामा भनिदिनुहोस्। पहिले के भन्नुहुन्थ्यो भने काङ्ग्रेस सुतिरहेको छ, अब तपाईँहरूले नै भनिरहनु भएको छ कि नेपाली काङ्ग्रेसका नेताहरू दौडिरहेका छन् जिल्ला जिल्लामा, त्यो राम्रो कुरा हो नि। अब नेपाली काङ्ग्रेस तपाईँको यो अरू पार्टी जस्तो अधिनायकवादी पार्टी अथवा अलोकतान्त्रिक पार्टी होइन, यसमा वैचारिक भिन्नताहरू, आफ्ना धारणाहरू हुन्छन्, तर राजनीतिक सवालमा, राष्ट्रिय सवालमा, जनताको सवालमा, परिवर्तनको सवालमा, क्रान्तिको सवालमा, शान्ति र स्थायित्वको सवालमा नेपाली काङ्ग्रेस सधैँ एक हुन्छ।
नेपाली कंग्रेसले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले मुलुकलाई अघि बढाउन नसकेको निष्कर्ष निकाल्दै त्यसबारे जनतालाई सचेत गराउने भन्दै राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न लागेको हो। उपसभापति निधिले राष्ट्रिय जागरण अभियानको क्रममा पार्टीको नीति, कार्यक्रम र भावी योजनाबारे पार्टीका आम पंक्तिलाई जानकारी गराउने पनि बताउनुभयो। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा प्रस्तावित दिनेश कुमार थपलियाको सुनवाई बुधबार गर्ने भएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले संवैधानिक परिषदद्वारा प्रमुख निर्वाचन आयुक्तमा सिफारिस थपलिया विरुद्ध परेको 6वटा उजुरी खुला गर्दै बुधबार 4 गते दिउँसो 2 बजे सुनवाई गर्ने निर्णय गरेको हो। त्यसअघि बिहान 11 बजे भने उजुरीकर्तासँग छलफल गर्ने कार्यक्रम पनि तय गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
सिफारिस प्रक्रियाका सम्बन्धमा उजुरीको सूचना दिने हुने उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराइने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 15 को व्यवस्था बमोजिम कार्यतालिका तयार गर्न समिति सचिवलाई निर्देशन। अन्य सदस्यहरू समितिको अर्को बैठक भोलि 4 गते 11 बजे बस्ने गरी आजको बैठक स्थगित।
समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 5 जनाको सुनवाई भने बिहिबार गर्ने पनि निर्णय गरेको छ।
सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्तावित हरि फुयाल, कुमार रेग्मी, मनोज राज शर्मा, उच्च अदालतका मुख्य न्यायाधीशद्वय प्रकाश ढुङ्गाना र सूक्ष्मलता माथेमा विरुद्ध परेको उजुरीमाथि छलफल र सुनवाई गर्ने कार्यक्रम पनि बिहिबार 5 गतेका लागि तय गरिएको समितिका सभापति कर्णले बताउनुभयो। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सिफारिस प्रक्रिया नै गलत रहेको दावी गर्दै 2वटा र अन्य 3वटा गरी 5वटा उजुरी परेको पनि संसदीय सुनवाई समितिले जनाएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त थपलिया र प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। प्रधानमन्त्री केपीशर्मा ओली द्धारा भेरी बबई डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु, भेरी बबईलाई नमुना आयोजनाको रूपमा अघि बढाउने उद्घोष। सडक सञ्जाल नपुग्दा हुम्लाको एम्बुलेन्स 2 महिनादेखि राजधानीमै थन्कियो। हेली मार्फत असम्भव भएपछि चीनबाट एम्बुलेन्स हुम्ला पुर्याउने गाउँपालिकाको भनाई। वर्तमान सरकारले मुलुकलाई अघि बढाउन नसकेको कंग्रेसको निष्कर्ष। यही वैशाख 11 गतेबाट राष्ट्रिय जागरण अभियान सुरु गर्दै। संसदीय समितिले प्रस्तावित निर्वाचन आयुक्त थपलियाको सुनवाई बुधबार गर्दै। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सिफारिस प्रक्रिया नै गलत भएको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।